नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 8 को गणित विषयमा रहेको पाठ solution of two unknown simultaneous equation by graphing यानि दुई चलयुक्त युगपत समीकरणको लेखाचित्रद्वारा हल गर्ने विधिको बारेमा छलफल गर्छौं। ल अब कक्षा सुरु गरौँ है त। आजको हाम्रो पाठ छ solution of two unknown simultaneous equations by graphing यानि दुई चलयुक्त युगपत समीकरणको लेखाचित्रद्वारा हल। भन्नुको अर्थात् हामीलाई कुनै दुईटा समीकरण दिएको हुन्छ, जस्तै x plus y is equals to 2 अनि x minus y is equals to 2। जस्तै यो दियो भने के भयो, यो पहिलो यो दोस्रो समीकरण भयो। र हामी के गर्छौँ भन्दाखेरि यो दुईटालाई हल गरेर x र y को भ्यालु निकाल्छौँ र हामी यहाँ ग्राफ यानि लेखाचित्र प्रयोग गर्छौँ। लेखाचित्र भनेको ग्राफ। र यो कसरी गर्ने भन्ने कुरालाई बुझ्नको लागि हामी केही प्रश्नहरू हेर्छौँ र त्यहाँबाट विधि बुझ्ने प्रयास गर्छौँ। तर पहिला प्रश्न गर्नुभन्दा पहिला हामी लेखाचित्र कसरी कोर्ने भन्ने बारेमा छलफल गर्छौँ। जस्तै मानौ हामीसँग यो एउटा लेखाचित्र दिएको छ यानि ग्राफ दिएको छ, यसलाई O यानि ओरिजिन भनिदिउँ र यहाँ माथि हुन्छ y, यहाँ x dash, यहाँ y dash. र यदि हामीसँग x is equals to 2 y is equals to 3 छ भने यानि 2 3 छ भने यसलाई कसरी यहाँ ग्राफमा लगाउने त भन्ने बारेमा हामी बुझ्छौँ। अब यो कसरी हेर्ने भन्दाखेरि जस्तै हामी यसलाई 1, यो यहाँसम्म हामी 1 मान्छौँ, यहाँ 2, त्यसरी यो 3 भयो हैन, 4, त्यसरी 5 6 7 लेख्दै जान सक्छौँ हैन। यो भयो x को लागि। र y को लागि यहाँ जस्तै 1 2 3 4 5 6 7 8 यसरी लेख्न सक्छौँ। त्यसरी नै यता देब्रेपट्टि भनेको माइनसमा हुन्छ, -1 -2 -3 -4 -5 -6 -7 -8 यसरी हामी यो लेख्न सक्छौँ। अब यहाँ तल y को लागि माइनस, त्यसैले -1 -2 -3 -4 -5 -6 -7 -8। यो -8 सम्म लिएको छ, यहाँ पनि सबैतिर 8 लिएको हुनाले हामीले सबैतिर 8 लिन सक्छौँ, जति लिए पनि हुन्छ, त्यसमा केही फरक पर्दैन। अब यसलाई लेखाचित्रमा देखाउने प्रयास गरौँ। यहाँ 2 3 भन्नुको अर्थात् x भनेको 2 छ, भन्नुको अर्थात् 1 2 x को लागि यो ठाउँमा भयो, अनि y को लागि फेरि 3 यानि 1 2 3 यहाँ हुने भयो। र अब यो र यसको भेटिने स्थान भनेको यहाँ हो, त्यसैले यसलाई चाहिँ हामी के भन्छौँ 0.23। यो पोइन्ट के भयो 2 3 र यसरी हामी हाल्न सक्छौँ लेखाचित्रमा। अर्को उदाहरण हेरौँ, जस्तै -1 -4 छ अरे यदि हामीसँग, भन्नुको अर्थात् x भनेको -4 -1 छ, त्यसैले यहाँ हुने भयो -1। अब -4 भनेको y को -4, y तल -4 हुन्छ, त्यसैले यहाँ भयो। अब यो दुईटा भेटिने ठाउँ भनेको कहाँ, यहाँनिर, त्यसैले यो -1 -4 हुने भयो। अब हामी केही प्रश्नलाई हेरौँ। प्रश्न छ, निम्नलिखित समीकरणहरू लेखाचित्रद्वारा हल गर र जाँचेर पनि हेर। यो हाम्रो प्रश्न भयो र यसलाई हल गर्ने प्रयास गरौँ। हामीलाई के दिएको छ भने 2x plus y is equals to 4, यो भयो, यसलाई इक्वेसन नम्बर 1 मानौँ। अनि त्यसरी नै दोस्रो भनेको x plus 2y is equals to -1 दिएको छ, यसलाई 2 नम्बर मानौँ। समीकरण 1बाट हामीले के लेख्न सक्छौँ भन्दाखेरि 2x plus y is equals to 4 र यसलाई नै हामी y is equals to 4 minus 2x लेख्न सक्छौँ। अब यसबाट हामी एउटा तालिका बनाऊँ। अब x भनेको जस्तै 0 हालेर हेरौँ, x 0 हुँदाखेरि के हुन्छ 4, हामीसँग y भनेको 4 माइनस 2x छ, 0 लगाउँदाखेरि 4 माइनस 2 इन्टु 0 भनेको 4 हुने भयो, त्यसैले यहाँ 4 हुने भयो। अब x भनेको 2 हालेर हेरौँ, 2 हाल्दाखेरि y is equals to 4 minus 2 into 2 यानि 0 हुन्छ, त्यसैले x 2 हुँदाखेरि y 0 हुने भयो। त्यसरी नै x भनेको 3 हालौँ, 3 हाल्दाखेरि के हुन्छ भन्दाखेरि 4 माइनस 2 इन्टु 3 भनेको 4 माइनस 6 यानि -2 हुन्छ, त्यसैले -2 लेख्न सकियो। यो भयो समीकरण 1बाट निस्केको कुरा। अब समीकरण 2 मा हेरौँ के छ, x plus 2y is equals to -1 दिएको छ, त्यसैले यसलाई हामी 2y is equals to minus 1 minus x लेख्न सक्यौँ। त्यसैले y बराबर के हुने भयो? Minus 1 minus x divided by 2। र यसलाई हामी के लेख्न सक्छौँ? Y बराबर minus 1 by 2 1 plus x। भन्नुको अर्थात् हामीले y एकतिर लेख्नुपर्छ र x लाई अर्कोतिर राखिदिनु पर्यो। अब समीकरण 2 बाट निस्केको तालिकामा हेरौँ। यहाँ पनि x y लेख्नु पर्यो। अब x भनेको हामी 0 लिँदाखेरि y भनेको कति हुन्छ भन्दाखेरि माइनस 1 बाई 2। त्यसरी नै x भनेको 3 लियो भने y भनेको कति हुन्छ भन्दाखेरि यहाँ 3 प्लस 1 4 अनि माइनस 4 बाई 2 भनेको माइनस 2 निक्लिन्छ। र यसरी नै हामी जस्तै 5 हाल्यो भने के हुन्छ भन्दाखेरि 5 प्लस 6 अनि 6 बाई 2 भनेको 3, त्यसैले माइनस 3 हुन्छ। र यो भयो हाम्रो तालिकाहरू भयो। अब हामी यसलाई लेखाचित्रमा उतार्ने प्रयास गरौँ। पहिला यहाँ हेरौँ, 0 र 4 छ, यानि 0 4। पहिला लेखौँ 0 र 4 देखाउनु पर्नेछ पहिलो। अब त्यसरी नै 2 र 0 भन्नुको अर्थात् 2 0 2 0। यसरी नै 3 माइनस 2 3 माइनस 2। यो भयो पहिलो समीकरणको पोइन्टहरू। दोस्रोबाट हेरौँ, 0 माइनस 1 बाई 2 छ, त्यसैले 0 माइनस 1 बाई 2। अर्को भनेको 3 माइनस 2 छ, त्यसैले 3 माइनस 2। अर्को भनेको 5 माइनस 3 5 माइनस 3 छ, 5 माइनस 3। अब यसलाई हामी एक एकवटा गरेर यहाँ देखाउने प्रयास गरौँ। यो भनेको 0 4, यहाँ पहिला x भनेको 0 अनि y भनेको 4 भन्नुको अर्थात् 1 2 3 4 यहाँनिर पुग्यो, 1 2 3 4। र 0 4 भन्नाले हामी यही भाग नै बुझ्छौँ। त्यसरी नै 2 0 भनेको x चाहिँ 2 हुने भयो, 1 2 x 2 भयो अनि y 0 भनेपछि के भयो, यो यहाँ नै भयो। त्यसैले यसरी हामीले निकाल्न सक्यौँ। अब अर्को हेरौँ, 3 माइनस 2 छ। अब 3 भनेको 1 2 3 यहाँ भयो अनि माइनस 2 भनेको तल जाने भयो 1 2, किनभने y को माइनस छ, त्यसैले यो हाम्रो अर्को बिन्दु भयो। र यो भनेको के हो, समीकरण 2x plus y is equals to 4 भयो। अब दोस्रोमा हेरौँ, 0 माइनस 1 बाई 2 भनेको 0 माइनस 1 बाई 2, y को भ्यालु माइनस 1 बाई 2 भनेको यता आउने भयो, किनभने यहाँदेखि यहाँसम्म 1 हो भनेपछि माइनस भनेपछि यता यहाँ कहीँ बिचमा हुने भयो, त्यसैले 0 माइनस 1 भनेको यही हुने भयो। अब अर्को 3 माइनस 2 भनेको यो अघिकै बिन्दु हो, किनभने 3 भनेको 1 2 3 यता जाने भयो अनि माइनस 2 भनेको तल y negative, अनि यो भनेको 5 1 2 3 4 5 अनि माइनस 3 भनेको ओह्रालो 1 2 3 भनेपछि यहाँ आउने रहेछ। यो भयो अर्को पोइन्ट। अब यहाँ पनि तिनवटा हामीले पोइन्टहरू लिइसकेका छौँ, त्यसैले यसलाई जोड्ने प्रयास गरौँ र हेरौँ अर्को भनेको हाम्रो के आयो, यो भनेको x plus 2y is equals to minus 1 आयो। अब यो दुईटै रेखाहरू कहाँ काटिए त भन्दाखेरि यो भागमा काटिए, यानि 3 माइनस 2 पोइन्टमा काटिए। त्यसैले यो जुन हामीलाई समीकरणहरू दिएको थियो यसको हल भनेको x is equals to 3 अनि y is equals to minus 2 हुने भयो। कसरी? यो दुई रेखाहरू जहाँ काटिएको थिए त्यो भाग त्यो नै हाम्रो उत्तर हो, यानि x भनेको यो पहिलो अनि y भनेको यो दोस्रो। त्यसैले x is equals to 3 अनि y is equals to minus 2 नै हाम्रो के भयो, उत्तर भयो। भनेपछि हामीले के लेख्न सक्यौँ भन्दाखेरि अब हामीले निकालेको उत्तर यानि x is equals to 3 y is equals to minus 2 यो सही हो कि होइन त भनेर जाँचेर हेर्नको लागि हामी के गर्न सक्छौँ भन्दाखेरि हामीसँग दिएको समीकरणलाई हेरौँ। के छ भन्दाखेरि 2x plus y is equals to 4 र x plus 2y is equals to minus 1 छ। अब यो x को भ्यालु र y को भ्यालु यहाँ हालेर हेर्छौँ। यदि यो मिल्यो भने हामी के भन्छौँ, यो उत्तर सही छ, यानि 2x भनेको 3 अनि y भनेको -2। यदि यो बराबर 4 आउँछ भने हाम्रो उत्तर मिल्यो। यहाँ हेरौँ 6 माइनस 2 यानि यो 4 भन्नुको अर्थात् यो 4सँग मिल्यो, त्यसैले यसलाई मिल्यो। अब यता हेरौँ x plus 2y मा x भनेको 3 y भनेको -2 हाल्दाखेरि हामीले कति प्राप्त गर्नुपर्छ, -1। त्यसैले हेरौँ यदि हामीले पाउँछौँ कि पाउँदैनौँ। x भनेको 3 प्लस 2 y भनेको -2, त्यसैले 3 माइनस 4 हुने भयो, यानि -1 भनेपछि हाम्रो उत्तर मिलेछ। त्यसैले x बराबर 3 अनि y बराबर -2 नै हाम्रो यसको यो प्रश्नको सल्युसन भयो, यानि उत्तर भयो। यसमा पहिलो समीकरण यानि इक्वेसन दिएको छ 2x plus 2y is equals to 0 भनेपछि हामी 2x plus 2y is equals to 0लाई के लेख्न सक्छौँ भन्दाखेरि यो दुइटैमा 2 कमन छ, यहाँ पनि 2 यहाँ पनि 2 कमन भएको हुनाले 2 कमन लिने अनि भित्र के रह्यो x plus y रहने भयो र यो भनेको x plus y is equals to 0 हुने भयो, किनभने 2 0लाई 2ले डिभाइड गर्यो भने 0 नै हुन्छ। त्यसैले हामी x plus y is equals to 0 लेख्न सक्छौँ। अब y is equals to minus x हुने भयो त्यसो भए। र अब हामी x का विभिन्न भ्यालुहरूको लागि y निकालौँ। यहाँ x यहाँ y हुने भयो। अब x 0 हुँदाखेरि यहाँबाट हेरौँ, x 0 हुँदाखेरि y पनि 0 नै हुने भयो अनि x 1 हुँदाखेरि यहाँनिर x 1 हुँदाखेरि y is equals to -1 हुने भयो, किनभने y is equals to minus x छ। x को ठाउँमा 1 लाउँदाखेरि y is equals to -1 हुने भयो, त्यसैले -1। अब x को ठाउँमा 2 लगाइयो भने हामीले -2 पाउँछौँ हैन। त्यसरी नै -1 राख्यो भने x को ठाउँमा हामीले के पाउँछौँ, y is equals to 1 पाउँछौँ। त्यसरी नै x को ठाउँमा -2 राख्यो भने हामीले y को ठाउँमा के पाउँछौँ, 2 पाउँछौँ। र यो भयो पहिलो समीकरणबाट निक्लेको पोइन्ट्सहरू। अब दोस्रो इक्वेसनलाई हेरौँ, यानि दोस्रो समीकरणलाई हेरौँ। यहाँ y लाई एकतिर अनि रहेको बाँकी टर्महरूलाई अर्कोतिर लाने कोसिस गरौँ। y यही भइहाल्यो, y -8। अब यो 5x यता जाँदाखेरि के भयो, -5x। र यसको पनि हामी टेबल बनाऊँ, यहाँ x यहाँ y। x को ठाउँमा 0 हाल्दाखेरि के हुन्छ भन्दाखेरि x 0 हुँदाखेरि y -8। कसरी त भन्दाखेरि y is equals to -8 minus 5x छ, त्यसैले x 0 हाल्दाखेरि -5 इन्टु 0 हुने भयो, यानि -8 हुने भयो। त्यसरी नै हामीले 1 राख्दाखेरि -13 हुने भयो अनि -1 राख्दाखेरि -3, -2 राख्दाखेरि 2 हुने भयो। अझै एउटा राख्ने प्रयास गरौँ। अब के राखौँ भन्दाखेरि x equals to 2 राख्यो भने हामीले के पाउँछौँ भन्दाखेरि -18। र अब यो पोइन्टहरूलाई हामी ग्राफमा भर्ने प्रयास गरौँ। पहिला यी पोइन्टहरू हाल्ने प्रयास गरौँ। 0 0 भनेको यहाँ हुने भयो अनि 1 माइनस 1 भनेको कहाँ हुने भयो भन्दाखेरि x को 1 अनि y को -1 भनेको यहाँ हुने भयो। अनि अब यो पनि भयो, यो x2 हुँदाखेरि y -2, x2 भनेको यहाँ भयो अनि -2 भनेको तल यहाँ हुने भयो। अनि अर्को भनेको -1 हुँदाखेरि 1, नेगेटिभ अफ -1 हुँदाखेरि y को भ्यालु चाहिँ 1 भएको भन्नुको अर्थात् हामीले x negative भनेको यहाँ यो -1 भयो अनि y 1 भनेको पोजिटिभ भनेको यहाँ हुने भयो। अर्को भनेको -2 भनेको यता यहाँनिर अनि y को +2 भनेको माथि 1 2। अब के गरौँ, यो सबैलाई जोड्ने प्रयास गरौँ।
यो भनेको के हो भन्दाखेरि y is equals to minus x को ग्राफ भयो। अब अर्कोलाई हेरौँ, यहाँ हेरौँ 0 माइनस 8 भनेको x 0 हुँदाखेरि y minus 8 भनेको 1 2 3 4 5 6 7 8 भनेको यहाँ हुने भयो। दोस्रो भनेको 1 माइनस 13 भनेको x 1 हुँदाखेरि यहाँनिर हुँदाखेरि y चाहिँ माइनस 13 भनेको ओह्रालो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 भनेपछि यहाँनिर हुने भएछ। अर्को 2 माइनस 18 यो हाम्रो ग्राफमा नअटाउनु भएको हुनाले हामी यसलाई छोडिदिँदा पनि भयो, किन भन्दाखेरि ग्राफमा हामीले अरू यो दुई पोइन्ट लियो भने पनि हामीले लाइन बनाउन सक्छौँ। र यसलाई हेरौँ कसरी गर्ने। -1 -3, -1 भनेको यहाँनिर हुने भयो अनि -3 भनेको ओह्रालो 1 2 3, यो भयो -1 -3। अब अर्को -2 अनि 2 भन्नुको अर्थात् 1 2, यो -2 भयो x को, अनि 2 भनेको पोजिटिभ 2 छ, त्यसैले 1 2 भनेको यो पोइन्ट हुने भयो। अब हामी के गरौँ भन्दाखेरि यो लाइनलाई जोड्ने प्रयास गरौँ। यो के हो त भन्दाखेरि यो भनेको y is equals to -8 minus 5x को लाइन हो। अब यो ग्राफबाट हेर्दाखेरि हामीले के देख्छौँ त भन्दाखेरि यो दुईटै लाइन छ जुन y is equals to minus x भन्ने र अर्को y is equals to -8 minus 5x भन्ने ग्राफको लाइनहरू एउटा बिन्दुमा काटिएका छन् र यो बिन्दु के बिन्दु हो? यो बिन्दु भनेको -2 र 2 हो। यानि यो दुईटै रेखाहरू एउटा पोइन्टमा काटिएका छन्, त्यो पोइन्ट भनेको -2 2। त्यसैले हामी के लेख्न सक्छौँ, x भनेको -2 अनि y भनेको 2। कसरी भन्दाखेरि यो -2 र 2 मा काटिएको हुनाले हामी यो पहिलो भनेको x को भ्यालु हो यानि -2 अनि दोस्रो भनेको y को भ्यालु हो, त्यसैले y is equals to 2। भन्नुको अर्थात् हाम्रो यो समस्याको समाधान भनेको x is equals to -2 र y is equals to 2 भयो र यसरी हामी हल गर्न सक्छौँ। दोस्रो प्रश्न छ, रमेशको उमेर रविको भन्दा 5 वर्षले बढी छ। रमेशको 5 वर्षपछिको उमेर रविको हालको उमेरभन्दा दोब्बर हुन्छ भने तिनीहरूको वर्तमान उमेर निकाल। यो हाम्रो प्रश्न भयो। यो प्रश्नलाई पहिला हामी गणितीय भाषामा लेख्ने प्रयास गरौँ, यानि समीकरणमा लेख्ने प्रयास गरौँ। मानौ रमेशको वर्तमान उमेर भनेको x वर्ष छ र रविको वर्तमान उमेर भनेको y वर्ष छ। अब त्यो हुँदाखेरि हामीलाई प्रश्नमा दिएको अनुसार रमेशको उमेर रविको भन्दा 5 वर्षले बढी छ। रमेशको उमेर रविको भन्दा 5 वर्षले बढी छ भन्नुको अर्थात् रविको उमेरमा हामीले 5 वर्ष जोडिदियो भने रमेशको उमेर जति हुन्छ। भन्नुको अर्थात् x is equals to y plus 5। यो भन्नुको अर्थात् यो भयो रविको उमेर, रविको उमेरमा 5 वर्ष जोडिदियो भने के हुन्छ, रमेशको उमेर हुन्छ। किनभने हाम्रो प्रश्नमा के भनेको छ, रमेशको उमेर रविको भन्दा 5 वर्षले बढी छ, त्यसैले x is equals to y plus 5 यो हाम्रो पहिलो इक्वेसन हुने भयो। अब दोस्रो भागमा के भनिएको छ भन्दाखेरि रमेशको 5 वर्षपछिको उमेर, रमेशको 5 वर्षपछिको उमेर भनेको रमेशको वर्तमान उमेर भनेको अहिले x वर्ष हो, 5 वर्षपछि भनेको x plus 5 हुने भइहाल्यो हैन। अनि रमेशको 5 वर्षपछिको उमेर रविको हालको उमेर भन्दा, रविको हालको उमेर भनेको कति हो, y हो, रविको हालको उमेर भन्दा दोब्बर हुन्छ भनेको मतलब 2 गुणा धेरै हुन्छ। त्यसैले यसलाई 2y लेख्न सक्ने भयो। किन भन्दाखेरि रमेशको 5 वर्षपछिको उमेर भनेको यो x plus 5 भइहाल्यो, अनि यो उमेर चाहिँ के हुन्छ अरे, रविको हालको उमेर भन्दा दोब्बर हुन्छ। रविको हालको उमेर भनेको y हो, अनि यो भन्दा y भन्दा दोब्बर हुन्छ भन्नुको अर्थात् हामीले 2y लेख्न सक्छौँ र यो भयो हाम्रो इक्वेसन्सहरू। अब यसलाई हामीले के गर्छौँ भन्दाखेरि ग्राफमा उतार्ने कोसिस गर्छौँ। र त्योभन्दा पहिला हामी यहाँ हेरौँ, यो पहिलो समीकरणबाट हामी y is equals to x minus 5 लेख्न सक्छौँ। त्यसैले अब x को भ्यालु 0 राखेर हेरौँ। यहाँ x को भ्यालु 0 राख्दाखेरि के हुन्छ त भन्दाखेरि हामीले y भनेको -5 पाउँछौँ। त्यसरी नै x को भ्यालु 5 राख्दाखेरि हामीले के पाउँछौँ, 0 पाउँछौँ। अनि x को भ्यालु 10 राख्दाखेरि हामीले 5 पाउँछौँ। अनि x को भ्यालु 15 राख्दाखेरि हामीले 10 पाउँछौँ। अनि 20 राख्दाखेरि हामीले के पाउँछौँ, 15 पाउँछौँ। यो के भयो, यसको तालिका भयो। अब दोस्रो इक्वेसनलाई हेरौँ। यहाँबाट हामी के लेख्न सक्छौँ भन्दाखेरि 2y is equals to x plus 5 अनि y बराबर x plus 5 divided by 2 लेख्न सक्छौँ। अब यसको पनि तालिका बनाएर हेरौँ। र पहिला x भनेको 0 राख्दाखेरि 5/2 हुन्छ, त्यसैले हामी 5 राख्ने प्रयास गरौँ। 5 राख्दाखेरि के हुन्छ भन्दाखेरि 5 प्लस 5 10 हुन्छ, 10 डिभाइडेड बाई 2 हुँदाखेरि हामीले 5 पाउँछौँ। र यहाँ सकेसम्म हामी फ्र्याक्सनमा ननिकाल्ने कोसिस गरौँ, त्यसैले किनभने हामीले उत्तर निकाल्नुपर्ने भनेको x वर्ष y वर्ष छ, त्यसैले सकेसम्म हामीले होल नम्बरमै एन्सर निकाल्ने कोसिस गरौँ। अब x को ठाउँमा 10 राख्यो भने के हुन्छ भन्दाखेरि 15 हुन्छ, 15/2 हुन्छ, फेरि फ्र्याक्सनमा आउँछ। त्यसैले हामी 15 राख्ने प्रयास गरौँ। 15 राख्दाखेरि के हुन्छ भन्दाखेरि 20 हुन्छ अनि 20 भनेको 10 हुन्छ। अब अर्को भनेको त्यसरी नै 25 राख्ने कोसिस गरौँ। 25 भनेको यहाँनिर 15 हुने भयो। अनि 25 पछि 35 राखौँ। 35 राख्दाखेरि 20 अनि 45 राख्दाखेरि 25। यो यसको तालिका भयो। अब यो तालिकाहरू हामी ग्राफमा राख्ने प्रयास गरौँ अनि उत्तर निकाल्ने प्रयास गरौँ। र हामी एक युनिटलाई 5मा डिभाइड गऱ्यौँ, किनभने हाम्रो जति पनि पोइन्टहरू छ यहाँ हेरौँ 5 5 5 10 अनि 10 त्यस्तो भएको हुनाले हामी मल्टिपल अफ 5मा यसलाई बाँडेका छौँ। त्यसैले हामी यसलाई पनि 5 10 15 20 25 30 35 भनेर लेखौँ। अनि यहाँ तल पनि -5 -10 -15 -20 -25 -30 र -35 भनेर लेख्न सक्छौँ। अब पहिला यो पोइन्टहरू ग्राफमा राखौँ। पहिला हेरौँ 0 र -5 छ। 0 भनेको यहीँ भइहाल्यो, y भनेको -5 यानि यो तल आउने भयो, त्यसैले यहाँनिर पहिलो पोइन्ट यहाँ पर्ने भयो। दोस्रो भनेको 5 0, 5 0 भनेको यो नै भइहाल्यो, x को 5 y को 0, त्यसैले 5 0 यो हुने भयो। 10 5 भनेको 10 यहाँ छ अनि 5 y को 5 भनेको यहाँ हुने भयो, 10 र 5। अर्को भनेको 15 र 10, 15 भनेको यहाँ छ र 10 भनेको यहाँ हुने भयो, त्यसैले 15 र 10। अब के गरौँ, यसलाई जोडिदिउँ र यो रेखा भनेको y is equals to x minus 5 हो। अब दोस्रो भनेको यो पोइन्टहरू हालौँ। 5 5 भनेको कहाँ हुने भयो भन्दाखेरि 5 5 भनेको यहाँ हुने भयो, त्यसैले यो 5 5 भयो। अर्को भनेको 15 र 10, 15 भनेको x को 15 भनेको यहाँ अनि 10 भनेको यहाँ हुने भयो, यो अघिकै ठाउँमा भयो। अब अर्को भनेको 25 र 15, 25 भनेको यहाँ छ अनि 15 भनेको यहाँनिर छ, त्यसैले यो अर्को पोइन्ट भयो। अब अर्को भनेको 35 र 20, 35 भनेको यहाँ छ र 20 भनेको यहाँनिर छ, त्यसैले 35 र 20। अब यो के गरौँ, पहेँलो बिन्दुहरूलाई जोडिदिउँ र यहाँ हामीले के देख्न सक्छौँ भन्दाखेरि यो दुईटै लाइनहरू यहाँ गएर काटिएका छन्। यो भनेको कति हो भन्दाखेरि 15 र 10। भन्नुको अर्थात् हाम्रो उत्तर के हुन्छ, x भनेको 15 अनि y भनेको 10 हुने भयो। त्यसैले x भनेको 15 अनि y भनेको 10। भन्नुको अर्थात् रमेशको वर्तमान उमेर बराबर 15 वर्ष हुने भयो अनि रविको वर्तमान उमेर बराबर 10 वर्ष हुने भयो। र यसरी हामी यो प्रश्नहरू हल गर्न सक्छौँ। अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ। जाँदा जाँदै हजुरहरूलाई केही गृह कार्य दिँदैछु। पहिलो प्रश्न छ, निम्नलिखित समीकरणहरू लेखाचित्रद्वारा हल गर्नुहोस् र जाँचेर पनि हेर्नुहोस्। पहिलो प्रश्न छ minus x minus y is equals to minus five र two x plus y is equals to minus one. दोस्रो प्रश्न छ four x plus two y is equals to two र x minus three y is equals to eleven. दोस्रो प्रश्न छ, बाबुको उमेर छोराको उमेरको दोब्बर छ, तिनीहरूको उमेरको अन्तर 25 भए उनीहरूको उमेर निकाल्नुहोस्। यो भयो दोस्रो प्रश्न। अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह, सुझाव या गुनासो छ भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो सम्पर्क ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।